साथीहरू, म चाहिँ यो औषधि बोकेर जाँदैछु। साथीहरू, यो चाहिँ दही हो, दही। त्यसपछि यो चाहिँ हाम्रो यो खिरमा हाल्ने मसला। खिरमा हाल्ने।
के भन्छ यसलाई?
कस्तो चुरा बजेको हौ। हाम्रो चाहिँ खिर पाक्दैछ।
किन किन हाँसिलो पनि भन्नु न।
हाम्रो सरहरू आउँदै हुनुहुन्छ।
के खानु पाएर?
खिर खान पाएर छ्या त्यो त होइन।
सही हो, यो चाहिँ सबै।
तिम्रो मामा पर्ने दुईजना आउँदै हुनुहुन्छ, मामाहरू। अलि राम्री भएर बस न हौ। हेलो, नमस्कार नमस्कार, welcome welcome my vlog. 1 2 3 4 5 6 7। कसरी बसेर खाने भनेर चाहिँ हाम्रो यहाँ कुरा हुँदैछ। ल ल चिसो डिउ ल।
आउनु क्या आँटिन्छ।
ल नबस्नु न त्यहाँनिर। हेलो एभ्रिवान, गुड मर्निङ साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। अनि साथीहरू, म चाहिँ एकदमै सन्चै छु, आरामै छु। अनि हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला, एकदमै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गरेँ। हजुरहरूको अगाडि उपस्थित भइसकेको छु साथीहरू, म नयाँ भिडियो ब्लग लिएर। अनि साथीहरू, आज चाहिँ साउनको 15 गते अनि खिर खाने दिन हो नि त साथीहरू। अनि त्यसपछि ह्याप्पी साउन 15 सबैजनालाई, रमाइलो गर्नुहोला। अनि हामी चाहिँ खिर पकाएर खाने प्लान बनाएको छौँ हामीले चाहिँ हेल्पर्सका साथीहरू सबैजना मिलेर। अनि त्यसपछि हाम्रो यहाँ पहिला पहिला काम गर्नु हुनुहुन्थ्यो सर, अनि सर चाहिँ यहाँ हेल्पर्स छोडेर जानुभएको थियो अर्कै अन्त अरू कतै अर्कै ठाउँ। अनि सरहरू पनि आज आउने र यस्तो भेटघाट कार्यक्रमको लागि आउने, भेटघाट गर्ने भनेर भन्नुभएको छ। अनि उहाँहरू पनि आउनुहुन्छ अरे। त्यही भएर चाहिँ हामीले खिर बनाएर दिने कार्यक्रम राखेको छौँ। किनभनेदेखि अब मासुहरू बनाएर दिनको लागि त साउन हो नि त साथीहरू, अनि साउन त हामीले बारेको छौँ, अनि मासुहरू त्यस्तो केही पनि खान मिलेन, त्यही भएर हामीले खिर बनाएर दिने निर्णय गरेको छौँ। र म यो बोतल बोकेर चाहिँ कहाँ जान लागेको भन्दा साथीहरू, यहाँ मास्तिर आन्टीको घरमा चाहिँ दुध लिन जान लागेको साथीहरू। यहाँ मासतिर चाहिँ प्रायः यतातिर त दुध मजा पाइन्छ क्या साथीहरू, मतलब भैँसहरू मजाले पालेको सबै घरमा त्यस्तो छ, त्यही भएर। अनि त्यहाँनिर त्यहाँ आन्टीको घरमा चाहिँ एकजना बुवा अलिक बिरामी बिरामी हुनुहुन्छ, अनि खासै हेल्पर्स आउन सक्नुहुन्न, अनि उहाँको लागि औषधि ल्याइदिनु भनेर भन्नुभएको छ। अनि म औषधि पनि लिएर जान लागेको, हेर्दै गर्नु होला के के हुन्छ भनेर चाहिँ आजको भिडियो चाहिँ। साथीहरू, म चाहिँ यो औषधि बोकेर जाँदैछु। अनि हजुरहरूले चाहिँ साउन 15 कसरी मनाउनु भएको छ? दही खासमा त यो असार 15मा चाहिँ दही चिउरा खाने, अनि साउन 15मा चाहिँ ऊ खाने हो नि त, के अरे खिर खाने भनेर भन्छन् नि त। अनि त्यही भएर हामी पनि यसो मनाइदिउँ न त, सबैजना कर्मचारीहरू हुनुहुन्छ, सबैजना मिलेर। अब आजतिर त सबैजना हुनुहुन्छ, फेरि भोलितिर आफ्नो कामले गर्दाखेरि कता कता जानुपर्ने हुन्छ नि त, त्यही भएर आज चाहिँ सबैजना हुनुहुन्छ। त्यही भएर चाहिँ हामी बनाएर खाना लाग्दैछौँ। अनि हेर्दै गर्नुहोला, आजको मौसम चाहिँ यस्तो छ हौ। रातभरि पानी आयो साथीहरू, धेरै भएको थियो यतातिर पानी। उता दोलखातिर चाहिँ उहाँ पानी आएर पहिरो जाला भन्ने पिर कस्तो पानी आएको थियो, यता त पानी आएको छैन रे। अनि पानी नै आएको छैन कहाँ, तपाईँहरूकोतिर कतिको आइरहेछ भन्छन् यतातिर। म त यता पनि आयो होला भनेको त छैन। अस्ति बाटोमा आउँदाखेरि उहाँ डोजरले बाटो पन्च्याउँदै पन्च्याउँदै अनि गाडी हिँड्दै गरेर आएको थियौँ, यहाँ त आएकै छैन रे। तर हिजो चाहिँ एकदम ठुलो आएको थियो पानी, अनि त्यही भएर यतातिर धान रोप्न पनि लाग्छन् पानीको कारणले, नभएदेखि धान पनि रोपेको थिएन। ए धान रोप्ने ठाउँमा त यसरी पानी लगाएर रोप्छन् साथीहरू त, अनि पानी नै आएन क्या। मलाई चाहिँ कस्तो हुन्छ, कहिले पनि राम्रोसँग त्यो हुँदैन क्या, यति एलर्जी हुन्छ, नाकको एलर्जी, यति एलर्जी हुन्छ। यो एलर्जी कम गर्ने केही उपाय छैन साथीहरू, भनिदिनु न यसो घरेलु उपाय। म त औषधि त कति खान्छु खान्छु, त्यो औषधिले नै रियाक्सन गर्छ जस्तो लाग्छ क्या मलाई त पछि।
एकदम गाह्रो हुन्छ क्या। त्यो जुन मैले खाइरहेको एलर्जीको औषध छ नि, त्यसले नि मलाई पछि काम गर्दैन होला जस्तो लाग्छ क्या। कति धेरै खान्छु अनि त्यो खाउन्जेलसम्म कम हुन्छ अनि फेरि भइहाल्छ क्या। अनि रुगा लागेको हो कि एलर्जी भएको हो कि थाहा नै हुँदैन भने गाह्रो छ हौ। भइहाल्ने के केहीको जेको पनि भइहाल्ने क्या। अब यस्तो त्यो पटाएर धेरै एक दुई महिनासम्म राखेको लुगाहरू हुन्छ नि, त्यो लगायो भने एलर्जी भइहाल्ने। अनि त्यो पुरानो ढोकाहरू, घरहरूको ढोकाहरू, कोठाहरू खोलिन्छ नि, त्यो भित्र छिर्यो भने एलर्जी भइहाल्ने, जेको पनि एलर्जी हाल्ने। My God, त्यो एलर्जी भएर अनि सिँगान पुस्दा पुस्दै राति यस्तो भएर नाकको फुली नै भाँच्यो। के गर्नु, यस्तो हुन्छ, के गर्नु। कस्तो राम्रो ठाउँ गाउँहरू छ साथीहरू यतातिर चाहिँ, एकदम मनपर्छ मलाई चाहिँ। सायद बसी बसी भएर होला एकदम राम्रो लाग्छ। ल गाइस, मैले चाहिँ एक बोतल दुध बोकेर हिँडेँ, अब बनाउनु पर्छ। यो चाहिँ दिउँसोको लागि हो, दिउँसो आउनुहुन्छ सरहरू पनि। नुहाइ धुवाइ
यहाँनिर हल्ला बर्बाद।
किन पानी आएन किन त्यस्तो?
खोइ।
अयो, के खाएको थियो त्यस्तो पखाला लाग्ने गरेर?
त्यो माथि डाँडा त्यो यो चाउचाउ पकाएर खाएको नि हो त्यस्तै।
ए ल औषधि खान आउनु। यस्तो गर्मी घाम त लाग्दैन नि, आइहाल्ने। ल साथीहरू, हामी चाहिँ खिर बनाउनका लागि यहाँ सरलाई चाहिँ अफिसमा छोडेर हामी दुई तिनजना चाहिँ तल खिर बनाउन जाँदैछौँ। मतलब यहाँ किचन हेरी हाम्रो खाजा बनाउने किचन पनि छ नि त अफिसको। अनि खाजा बनाउनु के खिर बनाउन जानु लागेको। अनि सरहरू चाहिँ एकछिनमा आउने रे, अहिले एकछिनमा मैले फोन गरेँ। अनि यस्तो वाउ खोर्सानी मैले रोपेको।
यो फिल्टर पानी खाने हो।
यो चाहिँ हाम्रो खिरको लागि दुध। पहिला के को हो यो? ए उतापट्टि भाउजूकोबाट ल्याएको होला
को भयो?
यो, उर्मिला भाउजूकोबाट। एक हर्लिक्स उर्मिला भाउजूकोबाट, अनि त्यो चाहिँ
पढेर पनि नहुने।
के। ल हामी चाहिँ खिर बनाउने टोलीहरू। हेलो हेलो,
हाई।
यहाँ पाक्दैछ खिर। ओह आलु पनि उसिन्ने, अनि आलु फ्राई गर्ने, अनि के अरे खिरसँग आलु फ्राई, दही अनि खिर। साथीहरू यो चाहिँ दही हो, दही। त्यसपछि यो चाहिँ हाम्रो यो खिरमा हाल्ने मसला, खिरमा हाल्ने। यो कतिखेर हाल्ने यो चाहिँ? यो मसला कतिखेर हाल्ने हो? अनि यो चाहिँ केरा हो, मैले अहिले देखाएको मसला हो। खालि मलाई उयो भन्न आउँदो रहेछ क्या, दही चिउरा भन्न आउँदो रहेछ क्या।
खिर भनेको यो चाहिँ खिरको लागि मसला हो, म यो काट्दैछु। यो के के भन्छ यसलाई, नरिवल अनि किसमिस अनि के छ काजु अनि के हो यो अर्को सानो नामै आएन मलाई यसको। भयो, फाइनल्ली रेडी भयो मसला चाहिँ। यो पनि म पिस्छु। कस्तो चुरा बजेको हौ।
दही र केरा राखेर चाहिँ भोलि खानुपर्छ होइन।
आज चाहिँ खिरसँग देखाउनु मात्रै याद थियो।
ल भन।
ल ल साथीहरू, यो पनि हाम्रो रेडी भयो। अनि त्यसपछि मैले त्यता के अरे नरिवल काटेको छु र यता हाम्रो चाहिँ रेडी हुँदैछ। सिधा बनाउनु न त्यस्तो होइन हो, त्यस्तो रेडी हुँदैछ यहाँ चाहिँ। ल
अहिले तपाईँ लडाइदिइहाल्छ नि तपाईँलाई भिडियो।
हाम्रो चाहिँ खिर पाक्दैछ, आलु पनि रेडी भयो। अब यो आलु फ्राई गर्ने। गाइज, हाम्रो सरहरू यहाँ माथि आउँदै हुनुहुन्छ अरे, यहाँ माथि स्कुलनेरि पुग्नु भयो अरे। म हजुरहरूलाई देखाउँछु ल। अनि हाम्रो मौसम चाहिँ यस्तो छ, ठ्याक्कै 3 बज्यो बेलुकाखेरिको। ए हेलो, आउनु न हौ। अनि खाजा खाने गरेर आउँछु भनेर भन्नुभएको थियो। खाजा खाने त झन् टाइम जान लागिसक्यो, 2 बजी खानुपर्ने 3 बजिसक्यो, तर पनि आउँदै हुनुहुन्छ अरे। हामी स्वागत गर्नको लागि तयारी अवस्थामा छौँ। हेलो श्रीशान्त कार्की, त नि किन झुन्डेको पाइपमा? म हो त श्रीशान्त झुन्डे। अँ हुन्छ, म चाहिँ बच्चा जस्तो बच्चा हो त।
बच्चा हुन सकेको डट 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 डट।
हेर्नु त हाम्रो हँसिलो अनुहार। My God.
किन हाँसिलो पनि भन्नु न।
अँ हाम्रो सरहरू आउँदै हुनुहुन्छ, खिर खान पाएर छ्या त्यो त होइन, तर हाम्रो सरहरू आउँदै हुनुहुन्छ त्यही भएर।
के खानु पाएर, के खानु पाएर? हरू नै हो।
अँ हामीहरू भन्नु भइसक्यो, अनि हामीहरू त्यहाँ आइपुग्यौँ है।
फुलमालले ठिक पर्ने हो कि?
उसलाई फुलमाला उसलाई लिएर ठिक पर्नुपर्छ। उहाँ यहाँ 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 तिमीलाई को को आउने रे, को आउने रे थाहा छ?
ओ सानो के हो कि कस्तो बुढी? सही हो, यो चाहिँ सरप्राइज
तिम्रो मामा पढ्ने दुईजना आउँदै हुनुहुन्छ, मामाहरू।
के छ?
अलि राम्री भएर बस न हौ।
कस्तो राम्रो आँखा हेर न, रसकुमार नसालुवाला। हाँस्दै न एकचोटि हाँस त, नसालु हाँस।
नसालु आँखा अरे अनि अब कतिजनालाई फिदा पार्ने हो थाहा छैन।
नसालु आँखाले हाँस्यौ न एकचोटि। नसालु छ नि त आँखा त, सानो आँखा त नसालु छ नि त।
हेलो नमस्कार नमस्कार, welcome welcome my vlog. नमस्कार सर। ओ my God,
धन्यवाद।
कम त वेट गरेँ त मैले यसको लागि।
हो र, के हो, दुब्लाइसक्नु भयो त के हो? हो र, म मोटाएको चाहिँ हो।
ओहो ल, दुब्लाउनु पऱ्यो नि होइन सर? अब मोटाउने होइन त सर? अब मोटाउनु पर्छ।
अब सँगसँगै मोटाउँ न रहेछ।
अँ अब मोटाउनु पर्छ
नमस्कार, एकदम न्यानो welcome छ, नमस्कार।
सर। अनि डाँडा स्कुल आएको भनेको त अघि नै हो त।
गर्मीमा न्यानो welcome नगर्ने।
चिसो welcome चिसो।
नमस्कार सर, कङ्ग्रेचुलेसन।
अनि डाँडा स्कुल आएको भनेको त अघि नै होइन? यहाँनिर तपाईँहरूले गाह्रो बनायो क्या हो?
होइन
बिस्तारै आएको।
जे बोल्नुहुन्छ सबको साथ।
होइन है, होइन। डाँडा स्कुल भन्ने बेला हामी डाँडा स्कुलको पारिपट्टि थियौँ के होइन।
गाह्रो छ।
डाँडा स्कुल छु भनौँ कि नभन्दा पनि रे, अनि डाँडा स्कुल छु भन्दा नि हुन्छ, डाँडा स्कुल यहीँबाट देखिँदो रहेछ भन्ने ठाउँमा थियो क्या बल्ल।
ए ए ल ल, welcome साथीहरू।
पारिपट्टि नै थियौँ हामी। पारी थिएन हामी। यहाँ त कति राम्रो राम्रो
अँ यस्तै भन्नुहुन्छ है अब सरले। यहाँ कति राम्रो
भ्लगमा आउने हो यो।
हो त।
भ्लगमा आउने हो।
अँ बस्नु बस्नु।
फ्रिजबाट निकाल्यो होला। ल हाम्रो चाहिँ यहाँनिर के अरे मैले बिर्सेँ दिपा।
तिम्रो भाग पुग्नुपर्छ माया, अनि यतापट्टि यताउता गर न ल।
साउन 15 अनि खिर हाम्रो रेडी भइसक्यो। यहाँनिर सरहरू पनि आउनु भइसक्यो।
ह्याप्पी साउन 15।
कतिवटा भयो साथीहरू?
अनएक्सपेक्टेड रमाइलो हुने भयो है हाम्रो।
यस,
होइन, पकाएको मान्छे धेरै अनि आएर हाम्रो उतातिर नि होइन, निम्ति धराएको 1.5 महिना होला अरे, 6 महिना त पुगेन नि त।
यहाँ राख्नु, यहाँ राख्नु,
अगाडि
अब यसलाई लाइनै राखौँ
यहाँ राख्नु। म यो हाल्छु क्या, हालेको छैन।
यस्तो यस्तो हो भनेर।
1 2 3 4 5 6 7 8। अनि यो चाहिँ हाम्रो ड्यु। हेलो कान्छा अङ्कल,
हाई।
ड्यु हाल्दै हुनुहुन्छ। अनि
कि बाहिरै ओछ्याउने भयो यो? बाहिर ठिक हुन्छ बाहिर लगेर ओछ्याउनु पर्यो।
ए बाहिर ओछ्याउँ हौ,
उतापट्टि बाहिर छ क्यारे उता।
कसरी बसेर खाने भनेर चाहिँ हाम्रो यहाँ कुरा हुँदैछ।
यहाँ त भ्लग बनायो भने त के अरे, ए बरु बनाउनु पर्ला जस्तो छ।
के?
किनभने बरु चन्दा सन्दा पो उठ्थ्यो कि।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो जाके इलाज कर।
के हो बनाउनु सर, झन् सजिलो हुन्छ।
यस्तो बिजोग छ क्या उताको हस्पिटलको, बनाउनु पर्ला जस्तो छ बरु।
बनाउनु बनाउनु।
यस्तो बिजोग छ अनि साँच्ची हो।
तल्लो साथीहरूलाई
ल ल, यस्तो यस्तो छ यहाँको अवस्था चाहिँ।
अँ अँ हेर्नु त, यस्तो गरेर मान्छेले बिरामी ल्याइरहेछन् यहाँ, हेर बोकेर भन्ने, एम्बुलेन्स छैन भनिदिनु न।
बसौँ सर, बसौँ।
ल बस्नु।
बसौँ,
तपाईँहरू आउनु अनि
ओर आउन, अलि ओर आउनु।
आउनु त।
ओहो पुग्छ क्या,
फेरि यहाँ राख्नु नपुग्यो।
ओ
तिमीहरू ओर आउन, सिस्टरहरूलाई पनि बस्ने क्या।
हो, यसरी यसरी बस।
ह्याप्पी साउन 15।
धन्यवाद।
ल,
सिस्टरहरूलाई पनि बस्ने ठाउँ त्यो गर्नु।
पुग्छ पुग्छ, पुगिहाल्छ नि, किन नपुग्नु?
साउन 15 हौ, साउन 15, ह्याप्पी साउन 15।
यहाँसम्म आउन, चाहिकन मर्यो।
ल, ऊ तिमीलाई
ल ल, हाम्रो
भयो क्या त्यो।
अझै ओर
चिसो ड्यु।
ल ओहो ठिकै।
ल बस।
यहाँ त म त यस्तो सम्झिने न, खाटादीपलाई त यति राम्रो हुन्थ्यो यहाँ।
अनि केही छैन सर,
अब त काम गर्नु न, आइहाल्नुहुन्छ नि। कासरमा त हुन्छ होइन, जान दिँदैन कासरमा।
यत्तिकै जान्छ हौ 2 वर्ष त।
खै के गर्नु,
हुन्छ तर एकदम झ्याउ छ कि।
दिँदैन नि, झ्याउ छ झ्याउ छ।
राखेर जस्तो फर्काइदियो भने
कता
फ्याट्टा लगाएर फर्किदियो भने फेरि कसरी जाने?
त्यो फर्केर आउनु भएर त अनि बढुवाको लागि
रोशन सर, त्यो त बाटो भएर, ऊ त बाटो भनेर
त्यही त, त्यस्तो बाटोतिर भन्दै
पहिले यता हाजिरी गरेर अनि उता गए हुन्थ्यो नि उसले। त्यो त त्यो नआउनु पर्ने थियो क्या।
ए तपाईँको
अहिले त एनमा निजामती
ल
ल धन्यवाद तपाईँहरूलाई यति मिठो वेलकमको लागि।
आउनु क्या अटिन्छ।
खाइ भन।
ला नबस्नु न त्यहाँनिर,
बस्नु बस्नु।
त्यहाँ भुइँमा बस्नु भएको थियो, बस्नु बस्नु भन्नुहुन्छ।
कसले भने?
बस्नु बस्नु भन्नुहुन्छ, उहाँ बस्नु भएको थियो।
ओ होइन होइन, बस बस मिलेर अट्याएको छ भन्ने क्या मैले चाहिँ।
ल
त्यहाँ भर्खर मेरो भात कसरी यत्रो पाएको छ।
तर अहिले त अटिन्छ होला जस्तो लाग्छ। सरी
आमा खासमा भात साट्नु हुँदैन है, साट्नु भइहाल्छ नि, के हुन्छ?
ठिक छ।
फेरि के भयो? अटिरहेको छ म ए बाबा, अटिरहेको छ।
अट्याख अट्याख। ल है त, है त है त।
सुरु गरौँ है। ओहो एकदम मिठो।
नानी कस्तो मिठो छ भन्नु।
देख्दै मिठो देखेँ अनि।
हेरेको हुनु न।
खाने हो तिमी नि?
उता हेरिरहेको छु मात्र।
अनि अरू जान सबै।
My God, धेरै दिनपछि फेरि आयो यता। अनि ल साथीहरू, हाम्रो सरहरू पनि जानुभयो, हामीले बिदाई पनि गऱ्यौँ। तर मैले जाने बेलामा चाहिँ भिडियो बनाउनु बिर्सेछु। अनि जानु भइसक्यो सरहरू पनि। अनि हामी पनि यसो बाहिर निस्क्यौँ न यता डाँडातिर भनेर चाहिँ निस्क्यौँ। अनि साथी र म, सिस्टर र म निस्केको छौँ। यस्तो भयो, खोइ आउनु भएन हौ। अनि त्यो यस्तो हुँदो रहेछ क्या, 2-3 दिन भिडियो बनाएन भने क्या साथीहरू बिर्सिँदो रहेछ हौ, बोल्नै बिर्सिने, के बोल्ने के बोल्ने पो हुँदो रहेछ। अनि अब सधैँभरि बनायो भनेदेखि चाहिँ अब यो बोल्ने यस्तो यस्तो बोल्ने भन्ने हुँदो रहेछ, नभए भने त बोल्नै बिर्सेको हो कि जस्तो हुँदो रहेछ। त्यस्तै भएको थियो मलाई, भयो भनौँ न, त्यस्तै भयो।
अनि यस्तो छ, पानी आउला आउला जस्तो भइरह, पानी आएको चाहिँ छैन साथीहरू हाम्रोतिर। अनि यहाँनिर हाम्रो एकजना भाउजूले के मकै उसिन्नु भएको छ अरे, अनि सिस्टर मकै खाएर जानु न, खाँदै त जानु एक एकवटा भन्नुभयो। अनि त्यहाँ साथी चाहिँ मकै लिन जानुभएको छ, आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ हाम्रो सधैँभरि बस्ने ठाउँमा आइसकेँ। हामी चाहिँ यहाँनिर आउँछौँ, बस्छौँ। अनि गर्मी भयो भनेदेखि यस्तो शीतल सरर हावा आउँछ यो तलबाट, अनि गफ लायो। अनि साँझ परिसकेपछि फेरि आफ्नै रुममा गयो, त्यसपछि खानासाना बनायो, खायो। ओहो तलतिर यो तलतिर चाहिँ खेत रोपिसकेको छ क्या साथीहरू, किनभनेदेखि तल तल चाहिँ अलिकति पानी आएको कारणले गर्दा अनि कोसीको पानी पनि लाउँछ क्या यहाँ तल तल चाहिँ, तर यहाँ माथितिर चाहिँ छैन। कहिले पानी आउला र खेत रोपौँला भनेर बस्नु भएको छ यतातिर चाहिँ। अब पानी नआइकन त खेत रोप्ने कुरा भएन, त्यही भएर। कलिलो हो, खाइ हेऱ्यौ? ओ my God, खोइ देऊ।
यिनले गर्दा जाम त रुम जाम त भने।
कस्तो मिठो मकै हौ,
अहिले यो गर्दा नि हुन्छ नि, त्यो गर्दा नि हुन्छ नि।
कस्तो मिठो। यस्तो मकैमा चाहिँ कलिलो मकै अनि नुन हालेर उसिन्नुपर्छ, कुकरमा सिटी लाउनुपर्छ, यस्तो मिठो हुन्छ साथीहरू, ट्राई गर्नु होला, एकदम मिठो हुन्छ। चाहिँ अब बाँदर खाइदिउँ खाइरहेको छु, कस्तो मिठो। अनि आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। अनि अलिक मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु ल। कतिजना त हेरेर मात्रै जाने हौ, सब्सक्राइब गरिदिनु पर्दैन। त्यहाँ यतापट्टि सब्सक्राइब भनेर लेखेको छ नि, हो त्यहाँनिर चाहिँ टक्क थिच्ने हो के। त्यति थिचेपछि मलाई पुग्छ क्या, म यस्तो कराई पनि राख्दिनँ नि त, यस्तो सब्सक्राइब गर्नु सब्सक्राइब गर्नु भनेर पनि भन्दिनँ। त्यति थिचिसकेपछि मलाई पुग्छ के, मलाई त्यस्तो धेरै पनि चाहिँदैन। अनि कमेन्ट गरिदिनु, लाइक गरिदिनु, म नयाँ हो नि त, अनि त्यही भएर गरिदिनु ल। मलाई पनि एकदम माथि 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 पुर्याउनु हुन हार्दिक अनुरोध गर्दछु। एकदम माथि पुर्याउन चाहिँ हजुरहरूको हातमा छ भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। एकदमै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। बाई बाई साथीहरू, बाई।